भर्ती केन्द्र बनायो। यही मञ्चबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के चुनौती दिन्छु भने तपाईँले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्दा एउटै पनि त्यो आयोगको सदस्य पदाधिकारीहरू कुनै पनि चुनाव चिन्हमा भोट नदिएको व्यक्ति त्यहाँ समावेश गरेर देखाउनुहोस्। तपाईँको हिम्मत छ? अहिले हाम्रो भूमिमाथि इन्डियाको हेलिकप्टर हाम्रो भूमिमाथि उडिराखेको छ, खोइ बोल्यो त यो सरकार? यसले आफ्नो भूमिमाथि कुनै पनि विदेशी मुलुक, छिमेकी मुलुकले आफ्नो जमिनमाथि हेलिकप्टर उडाउँदाखेरि उसले बोल्नु पर्दैन? नेपालको संसदीय अभ्यासमा कहिल्यै नघटेको घटना यसपटक घटेको छ। त्यो भनेको सर्वोच्च अदालतको परमादेशले बनेको प्रधानमन्त्री। यो मुलुकमा कहिले पनि त्यस्तो घटना घटेको थिएन। यो गलत प्रक्रियाबाट बनेको प्रधानमन्त्री शेरबहादुर देउवा अहिले उहाँले नेतृत्व गरिरहनु भएको छ मुलुकलाई। हाम्रो अर्थात् नेकपा एमालेको जीवनभित्र पनि केही समस्याहरू सिर्जना भए। ती केही समस्याहरूको सिर्जना भइरहँदाखेरि तपाईँ हामीलाई थाहा भएकै कुरा हो, हाम्रो पङ्क्तिभित्र दुई चार व्यक्ति कुर्सी बिना पद बिना जिउनै नसक्ने व्यक्तिहरू पनि हामी सँगसँगै हुनुहुन्थ्यो। अहिले हाम्रो पार्टीबाट एउटा सानो टुक्रा लिएर अध्यक्ष बनेर मक्ख बन्नु भएको छ माधव कुमार नेपाल। माधव कुमार नेपाल जीवनको उत्तरार्धमा उहाँले एउटा पार्टी खोल्नुभयो, आफू अध्यक्ष बन्नुभयो, ढुक्कै भयो उहाँलाई। नभए एउटा पार्टीको महाधिवेशनबाट पराजित व्यक्ति पटक पटक महाधिवेशनले जिताएको व्यक्तिलाई कुर्सीबाट बाहिर हट, अध्यक्ष म बन्छु भन्ने कुनै तरिका हुन्छ? कुनै तरिका हुन्न। त्यसैले यो कुराले के पुष्टि हुन्छ भने कुर्सी बिना पद बिना बाँच्नै नसक्ने, जीवनको उत्तरार्धमा भए पनि महाधिवेशनबाट हारेका व्यक्ति भए पनि अध्यक्षता बन्नुभयो, यसमा कुनै ठुलो कुरा होइन। चिन्ता अर्को छ, एउटा व्यक्तिले आफ्नो स्वार्थको निम्ति, कुर्सीको निम्ति, पदको निम्ति अगाडि बढिरहँदा केही समय पछाडि जो साथीहरू पछाडि लाग्नुभएको छ उहाँहरूको भविष्य के भन्ने कुरो प्रश्न छ त्यहाँ। उहाँले पछाडि फर्केर हेर्नुभएको छ छैन, अगाडि हेर्नुभएको छ छैन, मेरो भविष्य के हो, यो मुलुकमा कम्युनिस्टहरू अगाडि बढिरहँदाखेरि मेरो भविष्य के हुन्छ, मैले जनताको निम्ति सेवा गर्नको लागि के गर्न सक्छु भन्ने खालको त्यो हेरेको छ कि छैन भन्ने खालको प्रश्न चिन्ह छ। तर त्यसमा केही छैन। यति हुँदा हुँदै पनि हामीले हाम्रो पार्टीलाई चुस्त दुरुस्त बनाउनको निम्ति काम गर्न थालिसकेका छौँ। यहाँलाई थाहा भएकै कुरा हो, 10 बुँदे सहमति कुरा त्यसलाई कार्यान्वयन गर्नको निम्ति आज अगुवा कार्यकर्ता भेला मोरङ जिल्लामा हामीले गरिरहेका छौँ। हामी सहज रूपले अगाडि बढिरहेका छौँ। हाम्रो पार्टीको कामलाई चुस्त दुरुस्त पार्दै अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। हामीले यो मुलुकमा अझै नेतृत्व गर्नु छ, नेपाली जनतालाई धेरै कामहरू गरेर सेवा सुविधाहरू प्रदान गर्ने सन्दर्भमा हामीले भूमिका निर्वाह गर्नु छ। हामीले एकताका माओवादीहरूसँग पार्टी एकता गऱ्यौँ, यसमा कुनै दुविधा थिएन, हामीले गऱ्यौँ, राम्रो गरेको थियौँ। किनकि कम्युनिस्टहरूको एउटै पार्टी, ठुलो पार्टी कम्युनिस्ट आन्दोलन सशक्त ढङ्गले अगाडि बढाउनको निम्ति हामीले एकता गरेका थियौँ, यसमा कुनै पक्षता छैन। तर काम गर्दै जाने सन्दर्भमा केही समस्याहरू सिर्जना भए, त्यो समस्यालाई समाधान गर्नुभन्दा त्यही समस्यालाई टेकेर हाम्रै पार्टीका केही साथीहरूले त्यस्तो काम गतिविधि गरे भन्ने कुरो हामीले देखेका छौँ। यसमा पनि कुनै ठुलो अप्ठ्यारो कुरा मान्न परेन। अहिले गठबन्धनको सरकार छ, तपाईँ हामीले देखेकै हो, नेपालको संसदीय अभ्यासमा कहिल्यै नघटेको घटना यसपटक घटेको छ। त्यो भनेको सर्वोच्च अदालतको परमादेशले बनेको प्रधानमन्त्री। यो मुलुकमा कहिले पनि त्यस्तो घटना घटेको थिएन। यो गलत प्रक्रियाबाट बनेको प्रधानमन्त्री शेरबहादुर देउवा अहिले उहाँले नेतृत्व गरिरहनु भएको छ मुलुकलाई। त्यही नेतृत्व पछि पछि हाम्रा पहिला हामीसँगै काम गर्दै गरेका हाम्रा कमरेडहरू उहाँहरूसँगै त्यही गठबन्धनमा पछि लाग्दै हिँडिरहनु भएको छ। त्यो गठबन्धन सरकारले हामीले गर्छौँ, काम गर्छौँ भनेको छ, तर काम गर्छौँ भने काम भत्काउँदै जाने। हामीले कहिले पनि अघिल्लो सरकारले गरेका कुनै पनि कामहरूलाई, कुनै पनि निर्णयहरूलाई, कुनै पनि फैसलाहरूलाई उल्टाउँदै जाने हो भने यो मुलुक कहाँ पुग्छ? यो मुलुकले विकास कहिले गर्ने? यो मुलुकमा विकास कहिले हुन्छ? तर अहिलेको सरकारले त्यो गर्दैछ। धेरै टाढा जान पर्दैन। भूमि आयोग, भूमि सम्बन्धी समस्या समाधान आयोगको कुरा हेर्नुहोस्। यो जिल्लामा पनि भूमि सम्बन्धी समस्या समाधान आयोगले भूमिहीन सुकुम्बासीहरूलाई अव्यवस्थित तरिकाले बसोबास गरिरहने जनतालाई पूर्जा वितरण गर्नको निम्ति उहाँले अन्तिम अवस्थामा, अन्तिम स्टेजमा पुर्याउनु भएको त्यो काम गरेर दिने बेला भएको त्यो पूर्जा तपाईँहरूका हातमा, जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको हातमा, जो अव्यवस्थित तरिकाले बसोबास गरिरहनु भएको उहाँहरूको हातमा पूर्जा दिने बेलामा देउवा सरकारले, देउवा स्वयं उहाँले के भन्नुभयो भने संविधानमा भएको कुरा लेख्न छुटेछ अनि विघटन गर्नु पर्यो। एउटा त्यो कुरा तर्क गर्नुभएको छ। अर्को, नेकपा एमाले आफ्नो भर्ती केन्द्र बनायो। यी दुईटा कुरा तर्क गर्नुभएको छ। तपाईँ हामीले बुझ्ने कुरा के हो भने यो मुलुकमा प्रत्येक नेपाली नागरिक जसको मतदान गर्ने उमेर पुगेको छ, प्रत्येक मतदाताहरूले कुनै न कुनै राजनैतिक दललाई भोट खसाल्छन्, नेता कार्यकर्ता बन्छन्, सामान्य भोटर मात्रै बन्न सक्ने अवस्था पनि त्यो अवस्था हुन्छ। त्यति बेला कुनै न कुनै पार्टीले भोट खसालेकै हुन्छ। तर एउटा अवस्थामा कसैलाई भोट, यदि मैले भोट दिन्न भन्ने अवस्थामा नदिकन बस्यो भने कसैले भोट दिएको हुँदैन, त्यो कुनै पनि पार्टीको नजिक रह्यो भने देखिँदैन। तर अहिले यो भूमि सम्बन्धी समस्या समाधान आयोगमा हामीले गठन गरेर 77 जिल्ला र केन्द्रमा हामीले गठन गरिसके पछाडि जिम्मेवारी दिँदाखेरि सबै एमाले भर्ती केन्द्र बनायो। यही मञ्चबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के चुनौती दिन्छु भने तपाईँले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्दा एउटै पनि त्यो आयोगको सदस्य पदाधिकारीहरू कुनै पनि चुनाव चिन्हमा भोट नदिएको व्यक्ति त्यहाँ समावेश गरेर देखाउनुहोस्। तपाईँको हिम्मत छ? तपाईँको कुनै नैतिकता छ? त्यसैले यस्ता कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा, संविधानमा भएको कुरा छुटेछ अरे। अहिलेका केही कर्मचारीहरू, राष्ट्र सेवक हुँ भन्नेहरू, काङ्ग्रेसले जे बोल्यो त्यही कुरा गर्ने, काङ्ग्रेसले जे बोल्यो त्यही बोल्ने कर्मचारीहरूले के भने भने संविधानमा भएको कुरा छुटेछ अरे। संविधानमा भएको कुरा छुटेछ भन्ने अहिलेको शेरबहादुर देउवा प्रधानमन्त्री, उहाँलाई अलिकति लाज लाग्नुपर्ने हो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल भएर भूमि सम्बन्धी ऐन हामीले परिमार्जन संशोधन गरेका थियौँ। त्यसमा यी कुराहरू राखिएको छ। संविधानले जे जे कुरा समाधान गरेको छ त्यो कुरा हामीले ऐनमा राखेका छौँ। त्यो ऐनलाई हामीले छलफल गरिरहँदाखेरि, त्यसलाई पारित गरिरहँदाखेरि यी सबै माननीयहरू त्यही संसदमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँले किन बोल्नु भएन? यो कुरा छुट्यो भनेर किन भन्नु भएन? त्यसैले कुतर्क यो सरकारले नगरे हुन्छ। संविधानमा भएको कुरा हामीले ऐनमा राखेका छौँ। ऐनलाई टेकेर हामीले गठन आदेशबाट यो भूमि सम्बन्धी समस्या समाधान आयोग हामीले गठन गरेर काम गरिरहेका थियौँ। मुलुकभरिका सुकुम्बासीहरूलाई हामीले पूर्जा दिन तयारी गरेका थियौँ, तर त्यसलाई विघटन गर्यो। तर अहिलेसम्म यो सरकारले न त मन्त्री परिषद पूर्णता दिन सक्यो, न त यो आयोगलाई न गठन गर्न सक्यो। त्यसैले यसले सम्पूर्ण नेपाली जनताको हक अधिकारमाथि कुठाराघात गरेको छ। यसको विरुद्धमा हामीले आवाज उठाउँछौँ, यसको विरुद्धमा हामीले हाम्रो कुराहरू उठाउँछौँ। संविधानमा भएको कुरा, ऐनमा भएको कुरालाई हामीले कार्यान्वयन गरिरहँदाखेरि जनतालाई झुक्याउन पाइन्छ? जनतालाई नराम्रो कुरा त यो छैन भनेर हट्यो, हामीले त्यसको समावेश गर्न सकेन भनेर झुटा कुरा बोल्न मिल्छ? त्यसैले यो सरकार होसियार, तपाईँहरूको अगाडि, यो सरकारको अगाडि, प्रधानमन्त्रीको अगाडि चुनौतीहरू धेरै छन्। त्यसैले यस्ता कुराहरूलाई ध्यान दिँदा राम्रो। हामीले धेरै कामहरू गरेका थियौँ, त्यति मात्र होइन, टाढा जान पर्दैन। अहिले हाम्रो भूमिमाथि इन्डियाको हेलिकोप्टर हाम्रो भूमिमाथि उडिराखेको छ। खोइ बोल्यो त यो सरकार? यसले आफ्नो भूमिमाथि कुनै पनि विदेशी मुलुक, छिमेकी मुलुकले आफ्नो जमिनमाथि हेलिकोप्टर उडाउँदाखेरि उसले बोल्नु पर्दैन, बोलेको छैन। त्यसैले यो जिम्मेवारी हामी नेकपा एमालेका नेता कार्यकर्ताको काँधमा आएको छ। त्यसैले यस ठाउँबाट पनि हामी यसको घोष गर्न चाहन्छौँ कि हाम्रो मुलुकमाथि कुनै पनि छिमेकी मुलुकले अनावश्यक ढङ्गले, अनधिकृत तरिकाले बनाएको छ। वास्तविकता के हो कुरा भन्ने कुरा नबुझिकन एउटा समिति बनाएर अनावश्यक ढङ्गले छिमेकी मुलुकसँग हामीले तनाव सिर्जना गर्न मिल्छ? त्यो मिल्दैन। त्यसैले यस्ता कुराहरू उठाइरहँदाखेरि कुनै एउटा राजनैतिक व्यक्ति जो नेपाली काङ्ग्रेससँग नजिक रहेको व्यक्तिले यस्तो आवाज उठाउँदैमा हाम्रो छिमेकी मुलुकसँग द्वैत सम्बन्ध के हुन्छ भन्ने कुरा विचार नगरिकन सरासरी एउटा व्यक्तिले भनेको आधारमा समिति बनाएर अनावश्यक रूपमा छिमेकी मुलुकसँग यस्तो तनाव सिर्जना गर्न मिल्दैन। त्यसैले यस्ता कुराहरू उठाउँदाखेरि बोलिरहँदाखेरि यो सरकार होसियार, यो गर्न मिल्दैन। हामीले यस्ता कुराहरूको चुनौती हामीसँग हो, किनकि हामी नेपाली हौँ, हाम्रो नेपाल हाम्रो मुलुकको लागि हामीले धेरै कामहरू गरेका छौँ। त्यहाँमाथि गलत गतिविधि भारतले गरिरहँदाखेरि यो सरकारले सुसम्म बोलेको छैन। हामीले हाम्रो भूमि त्यति बेला भनेका थियौँ, जति बेला हामीले संविधान संशोधन गरेका थियौँ त्यति बेला भनेको थियौँ यो नक्सामा हामी यो क्षेत्रलाई समावेश गर्छौँ। विगतको इतिहासमा पनि त्यो मुलुक त्यो ठाउँ हाम्रो नक्सामा थियो र अहिले हामीले समावेश गर्यौँ। त्यो ठाउँलाई हामीले संरक्षण गर्छौँ भनेर भनिरहेका छौँ, तर अहिलेको सरकारले केही पनि गर्न सकेका छैन। यस्ता धेरै कुराहरू गरेका छन्, यिनीहरूले गर्नुपर्ने काम पनि गरिरहेको अवस्था छैन। अहिले के भन्दैछ यो सरकार? ओली सरकारले के गर्यो भनिरहेछ। ओली सरकारले धेरै काम गरेको छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा, हामी सङ्घीयतामा गइसके पछाडि सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा हामीले धेरै कामहरू गरेका छौँ। सङ्घीयतालाई प्रारम्भ गरिसके पछाडि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले ऐनहरू बनाउनु पर्ने थियो। संविधानमा व्यवस्था भएका कुराहरूलाई, मौलिक हकमा समावेश गरेका सवालहरूलाई हामीले ऐनमा लेख्नुपर्ने हुन्थ्यो। हामीले मौलिक हकसँग अर्थात् 2072 जारी भएको संविधान अनुसार मौलिक हकमा व्यवस्था भएका कुराहरूलाई 16वटा ऐनमा हामीले समावेश गरेर ऐन बनाएका छौँ। 16वटा ऐनहरूलाई कार्यान्वयन गर्नको लागि हामीले नियमावली समेत कार्यान्वयन गरिसकेका छौँ। भनेपछि हामीले धेरै काम गरिरहेका छौँ, जसको कारणले गर्दा सङ्घ प्रदेश स्थानीय तह बीचको अन्तर सम्बन्धको सन्दर्भमा पनि हामीले ऐन बनाइसकेका छौँ, जसले सङ्घ प्रदेश स्थानीय तहले आफ्नो आफ्नो कार्यक्षेत्रभित्र संविधानले दिएको अधिकार क्षेत्रभित्र बसेर आफ्नो कामहरू गरिरहेको छ। यही सन्दर्भमा हामीले काम गरिरहँदाखेरि हाम्रो पार्टी अर्थात् नेकपा एमाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह अझै गर्नुपर्ने हुन्छ, किनकि ऐनमा भएका कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति हामीले प्रत्येक ठाउँ ठाउँमा हामीले कामहरू गर्नुपर्ने हुन्छ। हामीले काम गरिरहँदाखेरि स्थानीय तहका जनप्रतिनिधिको माध्यमद्वारा स्थानीय तहले बनाएको ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा यी यस्ता सबै ऐनलाई हामीले कार्यान्वयन गर्दै अगाडि जानुपर्ने अवस्था छ। त्यसैले अब आउने हाम्रो अब हामी निर्वाचनको नजिक निर्वाचनको जुन निर्वाचन हुने अवस्था छ त्यतातिर हामी उन्मुख भएर अगाडि बढिरहेका छौँ। हाम्रो पार्टीभित्र यहाँ मात्रै होइन, मोरङमा मात्रै होइन, सबै जिल्लामा हाम्रो पार्टीमा अन्य पार्टीबाट प्रवेश गर्ने क्रमहरू निरन्तर अगाडि बढिरहेको छ।